विनोद चौधरीलाई तपाईँ धनी त हुनुभयो, तपाईँ कुन पैसाले भन्दाखेरि दरबारको पैसाले हो। दरबार हत्याकाण्ड आज मैले गरिदिँदैछु यहाँ। विनोद चौधरीले महारानीको त्यतिखेरको ऐश्वर्यको 12 अरब रुपियाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको। जब दरबार हत्याकाण्ड भएपछि यिनीहरू 2 वर्ष सिङ्गापुर बसे, हो कि होइन खेमराज दाइ? हो कि होइन? 2 वर्ष यिनीहरू सिङ्गापुर बसे। ऐश्वर्यको 12 अरब, धीरेन्द्र सरकारको 7 अरब रुपियाँ गरेर 19 अर्ब रुपियाँ पैसा, 58 सालको 19 अर्ब रुपियाँ पैसा। तपाईँहरूलाई थाहा छैन, गोदावरी मार्बल भन्ने थियो एउटा, त्यो साङ्घाई ग्रुपले यो के साङ्घाई छ नि त्यहाँ आयो नि अघि, रामचन्द्र साङ्घाई, रामचन्द्र साङ्घाईसँग अहिलेका मारवाडीहरूसँग पार्टनर छ नि के नेताहरूको, आज नेताहरूको नाम नलिउँ, त्यस्तै पार्टनरसिप थियो त्यतिखेर दरबारको त्यहाँ धीरेन्द्र सरकार र ऐश्वर्याको। 12 अरब, 12 अरब पम्फादेवीको पैसा स्विजरल्यान्डमा छ भनेको नि विनोद चौधरीसँग थियो। कुरा बुझ्नुभयो? विनोद चौधरी ऊ त्यहाँ अरुण इम्पोरियम चलाएर बसेको न्यु रोडमा।